होइन, जनताको अगाडि झुक्न माफी माग्न मलाई कसैले चाहिँ केही गर्न सक्दैन। तर देशद्रोही रवि लामिछाने जस्तो आधुनिक जेलेन्स्कीलाई मान्छेहरूले मलाई भन्ने गर्थे रविलाई किन सिध्याउन लाग्यो भने, आज म खुलासा गर्छु। रवि लामिछानेलाई युरोप र अमेरिकाले जसरी युक्रेनमा एउटा हास्य कलाकार टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै प्रधानमन्त्री भएको देख्थ्यो, त्यो आज राष्ट्रपति बनाऊ। अनि हाम्रो यहाँ एउटा पत्रकारको परिचय पत्रै नलिएका मान्छे है, त्यस्ता व्यक्ति पत्रकारिताको नाममा करोडौँ असुली गर्ने शालिग्राम पुडासैनीको भिडियो हेर्दाखेरि त्यो पुष्टि हुन्छ। यस्ता 12 भाइ भनेर अरूलाई गाली गर्ने हुन त म चिन्दिनँ 12 भाइ 13 भाइको, तर त्यो त चिन्दिनँ, तर सबैभन्दा ठुलो दाइ भनेको रवि लामिछाने। अनि दाइ नभइकन भाइ हुन्छ?
कसरी ठुल्दाइ?
12 भाइको ठुल्दाइ भन्नुभएको?
के कुराले ठुल्दाइ कसरी त्यो भनिदिनु त।
ए बाबा बार्गेनिङ गर्ने, अनि तपाईँले पैसा असुली गर्ने, क्रसर व्यवसायबाट कति खायो, तपाईँको चाहिँ मेन पावरबाट कति खायो, यस्ता धेरै चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ खानुभयो उहाँले। अमेरिकाबाट म 1 रुपियाँ पनि नलिकन आएको, $1 पनि नलिएर आएको भन्ने, त्यत्र गाडी घर पैसा धेरै कुराहरू छ। सम्पत्ति शुद्धिकरणबाट पनि उहाँको चाहिँ अब अनुसन्धान हुँदैछ। अहिले म भगवान् भनेको नि, भगवान् कलियुगमा भगवान् हुँदैन, सबै मान्छे हुन्छन्। जसले भगवान् भन्छ नि ती भगवान्कै कारण उहाँको अन्त्य निश्चित छ। अब मलाई माया त लाग्छ घरिघरि, हेर्नुहोस् माया गरेर के गर्ने अब, त्यस्तै परे मेरो आफ्नै बाबालाई मैले गल्ती गरेर खाल्डोमा हालिदिन्छु म, गल्ती गर्नेलाई म कम्प्रोमाइज मैले गर्दिनँ। तर उहाँ सुध्रेको भए भने अब त सक्यो। नागरिकताको केस लुकाउनको लागि खोज्दाखेरि उहाँको पासपोर्टसम्म केस आयो, यस्ता धेरै केस आएको छ।
बल्झाउने मात्र कुरा त भएन नि त।
होइन, युवराज सफल एउटा चाहिँ नागरिक हो। मैले त यहाँनिर त्रुटि छ भने सर्वोच्चमा लगेर दिएको छ। हामी कुनै गिरोह कुनै माफियाले चलाएको मान्छे होइनौँ। नेपाली जनता एउटा सचेत नागरिक हो। अब सम्मानित सर्वोच्च अदालतले त्योभन्दा अगाडि निर्वाचन आयोगले गर्नुपर्छ। यदि निर्वाचन आयोगले गर्दैन आलटाल गर्छ भने चाहिँ त्यसको 1-2 दिनभित्र यो चाहिँ तपाईँको सर्वोच्चमा जान्छ। फेरि पनि तपाईँको चाहिँ उपनिर्वाचन गर्ने, फेरि पनि गर्ने, किनभने रविजीले पनि बुझ्नुपर्छ नि त, तपाईँको उहाँका त्यत्र कानुन व्यवसायी होलान्, त्यत्र सहयोगीहरू होलान्, तर सही सुझाव र सल्लाह कसैले पनि नदिँदो रहेछ। निर्वाचन आयोगको अधिकार छ, निर्वाचन आयोगले चाहिँ बेलैमा भन्नुहोस्, त्यो कुरा रविजीले पनि मान्नुपर्छ। फेरि कतिपटक उपनिर्वाचन गर्ने, उपनिर्वाचनमा जितेर त जानु होला, तर भोलि सर्वोच्चले खुस्काइन्छ अनि फेरि आउने फेरि लड्ने। चितवनको जनताले के भन्छन् त? होइन, त्यस्ता भिडियोहरू कति आउँछन्, यस्तो छ नि त। अब युवराज सफलको चाहिँ विरोध गरेपछि भाइरल होइन्छ भन्ने एउटा लहर चलेको छ। अब भाइरल हुन खोज्ने मान्छेहरूलाई म केही भन्दिनँ। बिन लादेनसँग त को डराउँथ्यो र? आज मेरो गाउँमा हेर्नुहोस्, रवि लामिछानेका मान्छेले तँलाई मार्छन्, तँलाई सिध्याउँछन्। मेरो घरको मान्छेसँग 2 मिनट बोल्न सक्दिनँ म, आतङ्कित पारेको छ रवि लामिछानेले चाहिँ। अनि रवि लामिछानेको पार्टीमा बौद्धिक मान्छे को छ? तिनका कमेन्ट हेर्नुहोस् त, एकजनाले 500वटा चाहिँ नक्कली आइडी खोलेको छ।
यो अरूले नि खिचिरहेको छ।
रवि लामिछाने युरोप र अमेरिकाबाट डलर ल्याएको छ, त्यो डलर खाएर भुक्या छ, भुक्या छ, ननस्टप भुक्या छ। अनि ठुलो कुरा गर्ने तपाईँको चाहिँ तँलाई काट्छु रे मार्छु रे, चितवनमा आएर पाइला टेकेर देखाएर साथीहरू ल हेर्नुहोस्, चितवनमा आएर पाइला टेकेर। अब म उडेर आएको त हावामा, यसरी हावामा उडेर आएको त अब भनेको ग्रिन कार्ड पिआर हो त ल ठिक छ। उहाँले नागरिकतैले पनि हो रे मान्यो भने पनि जुन दिन उहाँले भन्नु सिडिओ कहाँ जानुभयो नि त, मैले अमेरिकाको नागरिकता त्यागी, नक्कली भए पनि निस्सा ल्याएको छु, नक्कली ल्याएको त उहाँले के भन्नुहुन्थ्यो भन्नु भएन, निस्सा लगेर बुझाउनु सिडिओले हो रहेछ भनेर नागरिकता त्यही दिन दिनु। आधी घन्टामा नागरिकता पाइँदो रह त। यत्रो वर्ष 2014देखि अठार के अरे 14देखि चाहिँ 23सम्म एउटा अमेरिकी नागरिक त नेपाली नागरिक भनेर तपाईँहरू यत्र क्यामेरा बोक्ने पत्रकार लाइसेन्सधारी यत्रो अनुभव हुँदाहुँदै पनि सिधा कुरा प्रधानमन्त्रीसँग चलाउन एउटा अमेरिकी नागरिक आउनु पर्दो रहेछ नि त। त्यसले गर्दाखेरि राज्यलाई ठगठाग गर्ने, ढाँटुट गर्ने, राज्यलाई गुमराहमा राखेको र राज्य विरुद्धको कस्तो समेत गरेको हुनाले उहाँको चाहिँ अब यो त एउटा तपाईँको चाहिँ यस्ता अरू मुद्दाहरू पनि तपाईँको चाहिँ समयक्रमसँगै आउँछन्, त्यही भएर हामीले चाहिँ विरोध गरेको
जस्तो होइन, तपाईँले भनेअनुसारले फास्ट ट्र्याकमा यो फैसला भएन भने त चितवन 2 मा त फेरि पनि चुनाव हुने चाहिँ अवस्था देखियो होइन।
तर आयोगले त सन्दर्भले।
होइन। फेरि
यो फास्ट ट्र्याकमै यो चाहिँ निर्णय हुँदैछ कि के हुँदैछ युवराजजी?
होइन, युवराज सफल एउटा चाहिँ नागरिक हो।
बल्झाउने मात्र कुरा त भएन नि त।
मैले त यहाँनिर त्रुटि छ भने सर्वोच्चमा लगेर दिएको छ। हामी कुनै गिरोह कुनै माफियाले चलाएको मान्छे होइनौँ। नेपाली जनता एउटा सचेत नागरिक हो। अब सम्मानित सर्वोच्च अदालतले त्योभन्दा अगाडि निर्वाचन आयोगले गर्नुपर्छ। यदि निर्वाचन आयोगले गर्दैन आलटाल गर्छ भने चाहिँ त्यसको 1-2 दिनभित्र यो चाहिँ तपाईँको सर्वोच्चमा जान्छ। फेरि पनि तपाईँको चाहिँ उपनिर्वाचन गर्ने, फेरि पनि गर्ने, किनभने रविजीले पनि बुझ्नुपर्छ नि त, तपाईँको उहाँका त्यत्र कानुन व्यवसायी होलान्, त्यत्र सहयोगीहरू होलान्, तर सही सुझाव र सल्लाह कसैले पनि नदिँदो रहेछ। रवि दाई हाई हाई भन्ने अगाडि पछाडि छुरी धस्ने, त्यस्ता धेरै उदाहरणहरू रवि लामिछानेका अधिवक्ता बनाउन हिँडेका व्यक्तिहरू पनि म आफैलाई पनि ए सफलजी मलाई टाउको दुखेको छैन है, ए भइगयो नि त अब नागरिकताको कुरा आउँदैछ भने चुप लाएर बस्छु। ए सफलजी तपाईँले चाहिँ यो खै त मुद्दा हालेको, लामिछानेलाई भित्र हाल्नु पर्यो, ए तपाईँ त अनि उहाँको अधिवक्ता होइन के भने जस्तो नि होइन, यो त तपाईँ र म तपाईँको पर्दा अगाडिको।
हामी क्यामेरामा लडाइँ भिडाइ गरे हो त सिद्ध्याउनुपर्छ। कुनै दिन म नाम सार्वजनिक गरौँ, उहाँका निकट व्यक्तिहरू नै छुरी धस्ने, तर युवराज सफल कसैलाई छुरी धस्ने पक्षमा पनि छैन। यो विषय तपाईँको चाहिँ अब जसरी नागरिकताको सवालमा पनि त मैले लगेर तपाईँ गृह मन्त्रालयमा गएँ, उहाँकै पार्टीका साथीहरू प्रमाण बोकेर आउने भने ए भयो पर्दैन भ्याउँदैन भने होइन, यो प्रमाण हेर्नै पर्छ। नागरिकताको चाहिँ लगेर निवेदन दर्ता गर्न पाएन, उहाँको त डबल पासपोर्ट छ हजुर ल, ए होइन होला नि, हो हजुर ल। यस्ता प्रमाणहरू हामीसँग कति छन् कति छन्। त्यही पार्टीका व्यक्तिहरू, त्यही पार्टीका तपाईँको शुभचिन्तकहरू, त्यही पार्टीको चाहिँ गुणगान गाउने मान्छेहरू अगाडि अगाडि हाई हाई गर्ने, पछाडि रविलाई बाई गर्ने, त्यस्ता व्यक्तिका कारण चाहिँ रवि लामिछानेको यो हालत भयो। त्यही भएर सर्वोच्चभन्दा पनि अगाडि हामी यो विषय फेरि सर्वोच्च लिएर जान चाहँदैनौँ होइन। निर्वाचन आयोग छ होइन, उसले ऐनअनुसार काम गर्नुपर्छ। रवि लामिछानेलाई निर्वाचन आयोगले भन्नु पऱ्यो नि त कि होइन हामी रवि लामिछानेलाई फेरि पनि सिद्ध्याउन चाहेका छौँ, अनि अधिकार हुँदाहुँदै कानुनी प्रावधान हुँदाहुँदै पनि हामीले चाहिँ रोकेनौँ भनेर भन्न सक्नु पऱ्यो। तिनलाई कारवाही गर्नुपर्छ कि पर्दैन त निर्वाचन आयोगले? रविजीले पनि भन्नुपर्छ नि त मलाई पासपोर्ट प्रकरणको मुद्दा लागिरहेछ, मलाई सफाइ दिनु पर्दैन, म जेल जान्छु बरु भनेर पुलिसका आत्मसमर्पण गर्न गएको भए हामी सबै गएर फुलमाला लाउँथ्यौँ नि त। हजुर हजुर भनेर खुट्टा मोलेर त रोइ कराई गरेर चाहिँ सौदाबाजी गर्नु सत्तामा चाहिँ। त्यसले गर्दाखेरि यो विषय सर्वोच्च जाओस् जस्तो मलाई लाग्दैन। निर्वाचन आयोगको अधिकार छ, निर्वाचन आयोगले चाहिँ बेलैमा भन्नुहोस् त्यो कुरा रविजीले पनि मान्नुपर्छ। फेरि कतिपटक उपनिर्वाचन गर्ने, उपनिर्वाचनमा जितेर त जानु होला, तर भोलि सर्वोच्चले खुस्काइन्छ अनि फेरि आउने फेरि लड्ने। चितवनको जनताले के भन्छन् त? चितवनको जनताले के भन्छन्? भोलि रवि लामिछानेलाई नै हातपात गऱ्यो भने त्यसको जिम्मा कसले लिन्छ? तर यो निर्वाचन आयोगले चाहिँ पहिले नबुझ्नुपर्छ र जनताले गर्छ नि पटक पटक उपनिर्वाचन गर्न पाइन्छ, आफू अयोग्य भएर आउने अनि फेरि उफ्री बाफ्री गर्ने।
कसले हातपात गर्ला सर?
अनि तपाईँको चाहिँ एउटा हेर्नुहोस्, यो देश भनेको हाम्रो पुर्खाहरूले बनाए, अनि यो चितवन जिल्ला बनाउन त चितवनको जनताको हात छ। रवि लामिछानेको के योगदान छ यहाँ तपाईँको चितवनमा? उहाँको के हात छ? यो देशको माया सबभन्दा बढी नेपालीलाई छ र यो चितवनको माया तपाईँहरूलाई छ क्या। म आज एक दिन आएर म जतिसुकै ठुलो कुरा गरेर इमोसनल ब्ल्याकमेलिङ गरेर चितवन चाहिँ ठेक्का बनाउने ठेक्का मेरो, तपाईँहरू केही पनि होइन भनेर मैले कसैलाई अन्धकारमा राख्न मिल्दैन र मैले राख्दिनँ पनि। यही हो
तपाईँलाई त चितवनका रविका समर्थकहरूले लुट्छौँ लुट्छौँ, मार्छौँ, देवघाट लान्छौँ त भनेका छन्, भिडियो हेर्नुभयो?
होइन। त्यस्ता भिडियोहरू कति आउँछन्, यस्तो छ नि त। युवराज सफलको चाहिँ विरोध गरेपछि भाइरल होइन्छ भन्ने एउटा लहर चलेको छ। अब भाइरल हुन खोज्ने मान्छेहरूलाई म केही भन्दिनँ। अर्को एकजना दिदी हुनुहुन्थ्यो, मलाई केही भिडियो भन्छु म, अनि पुरा म फोटो च्यातिरहनु भएको छ। त्यो दिदी कहाँ हुनुहुन्छ, उहाँको आफन्त कोही आउनुहुन्छ भने ठिक छ, म पनि पौडेल हो होइन, उहाँ पौडेल हुनुहुँदो रहेछ, न माइती न घर के हो त त्यो त मलाई थाहा छैन। त्यो दिदीलाई म एकचोटि नमस्कार गर्छु र म के भन्छु भने तपाईँले त्यसो त भन्नुभयो, एउटा नागरिक हो तपाईँले भन्नुभयो, भोलि त्यो दिदीको श्रीमानले, भाइले, काका भतिजले कसैले चाहिँ तपाईँको प्रचण्डका विरुद्धमा, ओलीका विरुद्धमा, अरू नेताका विरुद्धमा उजुरी हाल्यो, उजुरी कानुनसम्म हाल्यो, अनि उहाँले मुद्दा जित्नुभयो, अब तँलाई मार्छु र काट्छु भनेर भन्यो भने उहाँले के गर्नुहुन्छ? जवाफ छ उहाँसँग? उहाँसँग जवाफ छैन। अनि बिचरा त्यो बुढा भएको बाहरूलाई पनि रवि लामिछाने बाई बाई भनेर एकजना उहाँले भनिसकेका छन्, अब सिकाएको छ हेर्नुहोस्। त्यस्ता भिजिलान्तेहरू पैसामा किनेर इमोसनल ब्ल्याकमेलिङ गरेर जुन खालको कुरा गरेको अवस्था छ। म के भन्छु भने सबैभन्दा ठुलो कुरा तपाईँको सञ्चार माध्यमहरू हो होइन। म नेपाली सञ्चार माध्यमहरूलाई एकदम राम्रो रेस्पेक्ट पनि गर्छु, तर तपाईँको चाहिँ यस्ता तपाईँको मैले सुने अनुसारको यहाँ हेर्नुहोस्, 1.5 करोडभन्दा बढी चुनावको लागि रवि लामिछाने छुट्याएको अवस्था छ। 60 लाख मिडिया म्यानेजमेन्टको नाममा, 40 देखि 50 लाख चाहिँ वकिलहरूलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ त्यति बजेट लिगल रूपमा चाहिँ छुट्याएको भन्ने अब हामीले सूचना पाएका छौँ। तर रविजीको अहिले उठ्ने सम्भावना पनि छैन। के अरे निर्वाचन आयोगले यो योग्य छ भनेको 24 घन्टाभित्रमा सर्वोच्चमा रिट दर्ता हुन्छ। म चाहन्छु कि हुन त तपाईँहरू सबै सञ्चारकर्मी हुनुहुन्छ कि कानुन मान्दैन भन्नु पऱ्यो, कानुन मान्ने हो भने चाहिँ उहाँले पनि सम्मान गर्नुपर्छ। कतिपटक निर्वाचन गर्ने भने रवि लामिछानेको एउटा गोप्य कुरा मैले के एउटा आज सार्वजनिक गर्न चाहन्छु भने उहाँले अस्ति प्रचण्ड देउवाजीहरूसँग जो पासपोर्ट काण्ड भयो, जुन तपाईँको सौदाबाजीको केसमा उहाँ जानुभयो, गएपछि के भन्छ भने लामिछानेजी अब तपाईँ उठ्नुहोस् उठ्नुहोस् होइन, तपाईँले उठ्न पाउनुहुन्छ भन्नु। प्रचण्डले संविधान पढ्नुभएको छ, ओलीहरू सबै देउवाले संविधान पढ्नुभयो, रवि लामिछाने संविधान पढे पनि छैन। म सक्के जितिहालिन्छ नि रविजी, जित्ने तपाईँ नै हो भनेपछि ठ्याक्कै चाहिँ चुनाव घोषणा गरिदिनु भयो। अब 3 महिना पुग्नु पर्थ्यो, रविजीले त्यो त उही कानुन व्यवसायी पनि होइन, रविजी जित्नुहुन्छ। यज्ञमणि नेउपाने भन्ने देख्नु भएन, यज्ञमणि नेउपाने भन्ने अधिवक्ताजी हुनुहुन्छ, जित्नुहुन्छ किन नजित्नु भन्नुहुन्थ्यो। जो सर्वोच्च अदालतमा 1 मिनट बोल्न सक्दैन, म ती छु उहाँ एक सुको बोल्न नसक्ने, बाहिर सबैभन्दा अगाडि फैसला सुनाउने हतार चाहिँ यज्ञमणिलाई हुन्छ। यस्ता मान्छेहरू छन् अब ए सिद्ध्याउनुपर्छ भन्ने। तर तपाईँको चाहिँ उहाँलाई सपोर्ट गर्ने भित्रभित्र तपाईँको चाहिँ एउटा सिध्याउन लाग्ने यस्ता परिपाटी भएको पनि देखेर चाहिँ तपाईँको अब यी उहाँलाई सही कानुन व्यवसाय यदि भएको अवस्थामा उहाँले जित्नु पनि हुन्थ्यो। अब 6-8 महिना मामा घर टिकेर दाल भात खाएर आएको भए के बिग्रिन्थ्यो? म चुनाव बहिष्कार गर्दै हिँडेको मान्छे पनि च्याप्प समाएर लगेर मलाई चाहिँ 13-14 दिन भित्र हालिदियो। हजुर नमस्कार भन्दै भित्र बसेँ, अब के लाग्छ? कानुनको सम्मान गर्नुपर्छ नि त। अब रवि लामिछानेले छुनै नआउने, तपाईँहरू यहाँ चितवनको हुनुहुन्छ, फेरि ठुलो कुरा गरेर नभन्नुहोस्, गल्ती गरे भने लगेर मलाई भित्र थुनिदिनुहोस्, म त्यो चाहिँ नमस्कार हजुर भनेर खुट्टा ढोगेर रोइ कराइ गर्दिनँ। अब यहीँ तपाईँको चाहिँ शालिग्राम पुडासैनीको जुन हेर्नुहोस्, यत्रो पत्रकार हुनुहुन्छ तपाईँहरू, उहाँको एउटा चाहिँ तपाईँको ज्यान गयो। अब मान्छे झुन्डेर मर्नको लागि पनि अब यहाँ चितवन आउनु पर्ने भयो। ल हेर्नुहोस् त, नुवाकोटको मान्छे झुन्डिन यहाँ चितवन आउनु पर्यो। अनि यही निर्वाचन क्षेत्रबाट रवि लामिछाने जित्नुपर्ने। रवि लामिछानेले भने होइन, मैले शालिग्रामको सफाइ पाएको केही दिनभित्र हत्यारा फुत्त निकाल्छ भने होइन, खै त रविलाई निकालेको। यो कुराहरू जनताले बुझ्न जरुरत छ। त्यही भएर रवि लामिछानेको जुन स्टन्टबाजी छ, उहाँको एउटा गलत रवैया छ र अनि त्यो जुन महिलाहरू फ्रिपाफ्री गरेको बेलामा उहाँ छेउमै हुनुहुन्थ्यो, उहाँ एउटा संरक्षक हो नि त, सर्वोच्चको मानहानि गर्ने, उहाँका अधिवक्ताहरू तपाईँको संविधान कानुनलाई हातमा लिने, यिनीहरूलाई संविधानको अपहेलना गरेको र सर्वोच्च अदालतको पनि अपहेलना गरेको केसमा चाहिँ यी सबलाई एक एक गरेर चाहिँ अब युवराज सफलले अब भित्र हाल्दैछ। तर पनि मैले यत्रो महिनासम्म चाहिँ एउटा सहेर बसेँ। मेरो ठाउँमा अर्को मान्छे थियो भने कि त्यो सुसाइड गर्थ्यो, के भने देश छोडेर चाहिँ भाग्थ्यो क्या, के भने पागल भइसक्यो, यी तिनवटा कुरो चाहिँ हुन्थ्यो। तर कम्तीमा पनि आज तिनवटा कुरो मैले गर्न परेको छैन।
किन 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 कस्तो मानसिक तनाव पनि बेहोर्नु परेको तपाईँले?
यो त धेरै तपाईँले हेर्नुहुन्छ त, सामाजिक सञ्जालमा हेर्नु न, 5000 कमेन्ट आयो भने 4099 त तपाईँको रिपै हुन्छ। मैले भने राइट इन्फर्मेसन पोइन्ट भने अब साथीहरूले उहाँलाई मुद्दा नहाल्नु भनेको छु मैले अहिलेसम्म केही भनेको छैन। अब तपाईँ एकजना चेली को हुनुहुँदो रहेछ, युवराज सफल मऱ्यो नि भनेर पुरै प्याज आँखामा लगाएर रोइकरै गरेर त्यो दिदीलाई भेट्नलाई त्यो तपाईँको चाहिँ फलफुल लिएर जाउनु पर्यो भनेको मरिगयो त्यो दिदी कहाँ थाहा छैन। हेर्नुहोस्, मसँग कुनै पनि पूर्वाग्रह पनि छैन, आग्रह पनि छैन। यदि मैले गल्ती गरेँ हो भने सर्वोच्च अदालत ठुलो हो, जेल हाल्नुहोस् 50 वर्ष, म जान तयार छु। होइन भने संविधानको कानुनको पक्षमा लाग्नुपर्छ भन्दाखेरि चाहिँ रवि लामिछाने त बबन सिंहसँग त मान्छे के डराउँथ्यो र, बिन लादेनसँग त को डराउँथ्यो र? आज मेरो गाउँमा हेर्नुहोस्, रवि लामिछानेका मान्छेले तँलाई मार्छन्, तँलाई सिध्याउँछन्। मेरो घरको मान्छेसँग 2 मिनट बोल्न सक्दिनँ म, आतङ्कित पारेको छ रवि लामिछानेले चाहिँ। अनि रवि लामिछानेको पार्टीमा बौद्धिक मान्छे को छ? तिनका कमेन्ट हेर्नुहोस् त, एकजनाले 500वटा चाहिँ नक्कली आइडी खोलेको छ।
यो अरूले नै खिचिरहेको छ।
रवि लामिछाने युरोप र अमेरिकाबाट डलर ल्याएको छ, त्यो डलर खाएर भुक्या छ, भुक्या छ, ननस्टप भुक्या छ। अनि ठुलो कुरा गर्ने तपाईँको चाहिँ तँलाई काट्छु रे, मार्छु रे, चितवनमा आएर पाइला टेकेर देखाएर साथीहरू ल हेर्नुहोस्, चितवनमा आएर पाइला टेकेर। अब म उडेर आएको त हावामा, यसरी हावामा उडेर आएको त अब, किनभने यो चितवन तपाईँको चाहिँ अब होला केही मान्छेले भन्दैमा अनि चितवनको जनताले दोष दिएको छ। हेर्नुहोस् है, अब चितवनको जनताले तेरो खुट्टा भाँच्छ नि अब त होला दुई चारजना होला न अबुझहरू, अनि सबै जनतालाई मुस्ने, अनि सबै जनताले महामूर्ख हो भनिदिने। त्यसले गर्दाखेरि चाहिँ अब रवि लामिछानेज्यूको चाहिँ जुन स्टन्टबाजी थियो, यो पासपोर्ट प्रकरणको जुन तपाईँको पुष्टि भएपछि रवि लामिछानेले आजीवन उहाँले राजनीति गर्न सक्नुहुन्न होला, आजीवन उहाँको जिन्दगीको उसमा चाहिँ लेख्या न एउटा असल पत्रकार बन्न सक्नुभयो उहाँ, न असल नागरिकै बन्नुभयो, दुईवटा नागरिक बोक्ने, दुईवटा पासपोर्ट बोक्ने, अब न असल बोयफ्रेन्डै बन्न सक्नुभयो उहाँ, केही बन्न सक्नु भएन उहाँ। हामीले के भने हो भने एउटा व्यक्तिले गाडी त राम्रै चलायो होइन, चलाएको हो, यसमा फेरि रविको कामको विरोध गर भनेर नभन्नु होला, तर के रहेछ भने लाइसेन्स रहन्छ। हेर्नुहोस् है, अब ट्राफिकले चिट काटेको छैन भन्दैमा ए ठिक छ ठिक छ भन्नु त मिल्दैन नि त। यात्रुले कहिले काहीँ त तपाईँको झुकेर काहीँ ठोक्यो भने त भन्छ नि त, अनि उहाँलाई फसाइदिएला कसैले, यसलाई लाइसेन्स दिनुपर्छ भनेर म लागेँ, हात धोएर युवराज सफल त अनागरिक बनाउन लाग्यो भन्नुभयो। मैले नि म त नुहारै लागेको छु, मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि उहाँलाई नागरिकता दिलाइयो, फेरि अब पासपोर्ट काण्डमा पनि पेन्डिङ राख्ने, कुनै अर्को बेलामा सिध्याइदिने। जस्तै शालिग्राम पुडासैनी केसमा तपाईँको चाहिँ जिल्ला अदालतले सफाइ दिए त हो नि होइन, उच्चमा जान सक्दैन, सर्वोच्च जान सक्दैन, अनि त्यसो गर्न हुँदैन। उहाँलाई अहिले गलत कि सही छुट्याइदिउँ र उहाँलाई क्लिन चिट दिनुपर्छ, न्यायालयले दियोस् भनेर चाहिँ म अगाडि बढ्दाखेरि आज म माथि प्रचण्डले यति करोड दियो रे, अब कहाँबाट दिएछ त करोड, त मेरो खाता लगे हुन्छ, अब हावा हावाबाट पठायो भने त म जान्दिनँ कहाँ रिसिभ हुन्छ कहाँ आउँछ। अब मेरा साथीहरू यहीँ हुनुहुन्छ हेर्नु, करोड करोड दिँदो रहेछ भने उहाँलाई पठाइदिन्थेँ म, कसैलाई बोरा लिएर पठाइदिन्थेँ, कसैलाई के लिएर पठाइदिन्थेँ, खाल्डो खनेर ट्रकका ट्रक पैसा आउँथ्यो होला नि त। यस्ता हावादारी भ्रम चाहिँ फैलाएको हुनाले अब म चाहिँ एकदम तपाईँको चाहिँ आज तपाईँहरूले बोलाउँदा खुसी पनि लाग्यो धेरै होइन, एउटा आकस्मिक रूपमा चाहिँ आयो, साथीहरूलाई म धन्यवाद पनि दिन्छु।
तपाईँलाई कतिको चुनौतीपूर्ण लाग्यो चितवन?
केही पनि लागेन। यहाँ यत्रो चाहिँ तपाईँको जनता हुनुहुन्छ होइन, मैले कसैको केही बिगारेको छैन नि त, कसैको विरुद्धमा म गएको छैन। अब दुई चारजना मान्छेले त्यो नौटङ्की दिमाग खुस्किया उहाँलाई भन्छ कि अन्यथा नसुन्ने होला, त्यो मान्छेहरू मेरो पनि आफन्त हुनसक्छ, तपाईँको पनि हुनसक्छ। उहाँहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने मुख्य खराब पात्र रवि लामिछाने हो क्या। बिचरा त्यो जनतालाई म दोष दिन्न नि, जनतासँग रिसाएर केही पाइन्छ? नागरिकता भएको जनताले मलाई गाली गर्नुभएको छ, म नमस्कार गर्छु, मलाई केही पनि गाली गर्नु पनि छैन, कसैलाई मुद्दा हाल्नु पनि छैन। अब खाडीमा बसेर तपाईँको चाहिँ खलखली पसिना काटेको छ हेर्नुहोस्, अनि ठुल्ठुला कुरा गरेको छ। श्रीमतीलाई चाहिँ अब अर्कैले उडायो कि के हो त्यो पनि थाहा छैन, बच्चा भएकै छ कि त्यो पनि थाहा छैन। अनि मलाई धम्क्या छ, ए त रवि लामिछानेले त्यसो गर्ने। अब 3-4 घन्टाको रेकर्डै छ, धेरै मान्छेले गरेको। एक दिन म चाहिँ सार्वजनिक पनि गर्दैछु, कार्यक्रममै त्यही राख्छु क्या म। अनि सिधा फोन आएछ, रविलाई किन यसो गरे, कतिजनाले बुझाउने हेर्नु दिमाग ह्याङ। तर पनि मैले मेरो मोबाइलको सिम बोक्न पनि छोडेको छैन होइन, म डराएको पनि छैन, डराउँदा पनि डराउँदिनँ। यो चितवन भनेको यस्तो ठाउँ हो कि तपाईँहरूलाई मैले गल्ती भने भने मलाई माफ गरिदिनुहोस्, म माफी पनि चाहन्छु। तर महेन्द्र जस्तो राष्ट्रवादी नेतालाई चितवनमा ल्याएर मार्नुपर्ने, तपाईँको चाहिँ आएर तपाईँको मदन भण्डारी जस्तो मान्छेलाई दागढुङ्गा मारिदिनु पर्ने, खबरदार तिमीहरूले यदि कसैले मदन भण्डारी र तपाईँको चाहिँ महेन्द्रको चाहिँ नियति बनाइदिन्छु भनेर युवराज सपललाई सोचेका छौ भने तिमीहरू सिद्धिन्छौ। म यो चुनौतीका साथ भन्न चाहन्छु। अहिले 21औँ शताब्दी हो, यहाँ प्रत्येक जनता बुझेका छन्। एउटाले गलत गर्यो, एउटाले गलत भन्यो भने चितवनवासीले गलत भन्यो भनेर भ्रमको प्रचार गर्ने त्यस्ता मिडियाहरू हुनुहुन्छ भने कृपया त्यसो नगरिदिनुहोस् होइन।
तपाईँको त्यो धेरै कुरा मुछिएर यो फलानुसँग यस्तो बार्गेनिङ गरेर के गरेर भने यो अहिले अडियो आइरहेको छ, के हो त्यो अडियो चाहिँ?
एउटा कुरा के हो भने आज मैले आज सार्वजनिक गरिदिन्छु है, यहाँ मध्ये कति सबैजना पत्रकार हो कि होइन, सबैसँग तपाईँको चाहिँ कार्ड छ कि छैन, पत्रकारका भेषमा न कोही रविले कोही भिजिलान्ते पठाएको छ कि।
त्यो के हो? त्यो सत्य हो कि होइन?
मलाई अस्ति सर्वोच्च अदालतमा हेर्नु, म सार्वजनिक गर्दैछु, यो रियल कुरा हो। सर्वोच्च अदालतमा एकजना बहिनी बस्नु आज मैले भन्नुपर्छ। अनि मैले चाहिँ अब तपाईँलाई थाहै छ मेरो चाहिँ अब टोपी पनि त्यस्तै रातो कोट सर्ट लगाएर हिँड्छु। अनि तपाईँ अधिवक्ता होइन र त के हो तपाईँ रातो कोट लाउने भनेछ, यो बहिनी किन उभियो होला भनेर चुप लगाएर बसेँ। अनि उहाँले चाहिँ तपाईँको हिडन क्यामेरा पनि राखेर यसलाई जिस्काउने, केटी भनेपछि केटा मक्ख पर्छ के के भन्छ, अनि युवराज सफलले केटीसँग चाहिँ लिप्त रहेछ लुप्त रहेछ लिप्त रहेछ भनेर अनि भिडियो बनाइदिने, लफडा गर्ने, अनि धकेला धकेली गर्ने, सर्वोच्चबाट चाहिँ त्यो भित्रबाट बाहिर निकाल्ने, होहल्ला गर्ने र ती खुकुरी तपाईँको चाहिँ सानसानो र चक्कु सक्कु बोकेर रवि लामिछानेले चाहिँ भिजिलान्तेहरू पठाएको रहेछ। हाम्रो ब्युरोले पत्ता लगायो, तर गर्न खोज्दा खोज्दै उहाँहरू भाग्नुभयो। त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न खोजेँ भने अब मलाई तपाईँको चाहिँ एउटा चितवनको एकजना व्यक्तिले के गर्यो भने तँलाई यही पेस्तोलले हान्छु, यही गोलीले तँलाई हान्छु म।
होइन, त्यो थ्रेट आइरहेछ होइन, तपाईँको हुलिया छ नि, आज दारी पनि काट्नु भएको छ, चेक भाराको टोपी पनि लाउनु भएको छ, डराएर तपाईँले सफाचट भएर आउनुभयो हो?
मेरो कुरा होइन होइन, यस्तो होइन, त्यो होइन।
क्लियर भन्नु न।
के हो कुरो भने युवराज सफलसँग त लुगै रहेनछ, एउटा रातो कोट रहेछ, एउटा टोपी रहेछ, लुगै रहेछ यसमा भने मेरो त महा बेइज्जत गरेँ क्या। फेरि तपाईँहरू इतिहास बनाएको चितवनको जनता हुनुहुन्छ होइन, कुनै मेरो कारणले कुनै जनताको मन दुख्यो भने म माफी चाहन्छु होइन। जनताको अगाडि झुक्न माफी माग्न मलाई कसैले चाहिँ केही गर्न सक्दैन। तर देशद्रोही रवि लामिछाने जस्तो आधुनिक जेलेन्स्कीलाई मान्छेहरूले मलाई भन्ने गर्थे रविलाई किन सिधाउन लाग्यो भने, आज म खुलासा गर्छु। रवि लामिछानेलाई युरोप र अमेरिकाले जसरी युक्रेनमा एउटा हास्य कलाकार टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै प्रधानमन्त्री भएको देख्थ्यो, त्यो आज राष्ट्रपति बनाऊ। अनि हाम्रो यहाँ एउटा पत्रकारको परिचय पत्रै नलिएका मान्छे है, त्यस्ता व्यक्ति पत्रकारिताको नाममा करोडौँ असुली गर्ने शालिग्राम पुडासैनीको भिडियो हेर्दाखेरि त्यो पुष्टि हुन्छ। यस्ता 12 भाइ भनेर अरूलाई गाली गर्ने हुन त म चिन्दिनँ 12 भाइ 13 भाइको, तर त्यो त चिन्दिनँ, तर सबैभन्दा ठुलो दाइ भनेको रवि लामिछाने। अनि दाइ नभइकन भाइ हुन्छ?
कसरी ठुल्लाई, के कुराले ठुल्लाई कसरी त्यो भनिदिनु?
बाह्र भाइको ठुल्लाई भन्नुभएको?
ए बाबा बार्गेनिङ गर्ने अनि तपाईँले पैसा असुली गर्ने, क्रसर व्यवसायबाट कति खायो, तपाईँको चाहिँ मेन पावरबाट कति खायो, यस्ता धेरै चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ खानुभयो उहाँले। अमेरिकाबाट म 1 रुपियाँ पनि नलिकन आएको, $1 पनि नलिएर आएको भन्ने, त्यत्र गाडी घर पैसा धेरै कुराहरू छ। सम्पत्ति शुद्धिकरणबाट पनि उहाँको चाहिँ अब अनुसन्धान हुँदैछ। त्यसले गर्दा मैले यो किन जोड्न खोजेँ, अघि उहाँले तपाईँले सोध्नु भएको थियो। अनि एकजना व्यक्तिले मलाई के भन्यो भने, अब मलाई फोन गर्यो मेसेन्जरमा, अब त्यहाँ त आयो होला फसाउने गिरोहहरू रहेछन्, हेर्नु म त सोझो मान्छे। अनि दाइ अब तपाईँ पुरै भाइरल हुनुभयो, मलाई पनि अलिकति भाइरल बनाइदिनु पर्यो, हजुरले के गर्ने भन्न थाल्यो।
के भन्छ यो मान्छे भनेर बुझ्दै गएको त होइन दाइ, त्यस्तै पाराले तपाईँलाई म छाता उडाउँछु भन्छ। ए भाइ अहिले घाम पनि लागेको छैन, पानी पनि परेको छैन, म बेहुलो पनि भएको छैन, के को छाता उडाउने भने चाहिँ उसो भए तपाईँको झोला बोक्छु भन्नु। ए भाइ मेरो झोला छ भने मै बोक्छु, उसै मलाई झोले भने तिमीलाई झोले भन्दैलान्, यो पनि नगर भनेपछि मसँग 60 लाख पैसा छ, म दक्षिण कोरियाबाट आएको हुँ, अनि अब रवि लामिछानेलाई दाइ कुनै पनि हालतमा सिद्ध्याउनु पर्यो, गाडी घोडा तपाईँलाई सारा संसार सेक्युरिटी गार्डसम्म म दिन्छु भन्नु। अनि त्यसपछि यो मान्छेले को नियत मलाई ठिक नलाग्यो भने चाहिँ मेरो कुनै एकजना साथीलाई मैले ल यो मान्छे यसो छ भन्छ फलो गर्नु भने चाहिँ अनि उहाँलाई पनि फोन गरेर के भन्छ, ए युवराज सफललाई झन् 60 लाख दिन्छु भनेको आउँदा पनि आएन, कुरा पनि सुनेन यसले, अब के गर्ने भनेछ र उतातिर लागि फेरि फोन गरेर दाइ अब हाइलाइट कसरी हुने भन्नु। अब मर्नै खोजेपछि झुन्डेरै मर्ला जस्तो लाग्यो त, सुझाव त दिनु पऱ्यो नि त, आत्महत्या दुरुत्साहनको मुद्दा हाल्दैला फेरि, ल ल भाइ भनेर मैले के भन्यो भने भाइ उसो भएदेखि हेर मिडिया छ, म पनि पूर्व पत्रकार हो, हेर्नुहोस् है तपाईँहरू कहिलेदेखि पत्रकारिता गर्नुभयो के गर्नुभयो, 60 सालदेखि पत्रकारिता गरेको मान्छे हो है, एउटा कुरो विचार गर्नुहोस् है। त्यो मान्छेले मलाई भनेपछि मैले भने ल एउटा यस्तो कार्यक्रम चलाउँ त्यसपछि हामी अगाडि बढौँ भन्दाखेरि होइन दाइ के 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 भन्नु, कृषि कार्यक्रममा गएर कम्पनी खोल अनि भनेको 60 लाख पैसा लियो भनेर चाहिँ त्यो पुष्टि गराउनलाई चाहिँ उसले मलाई त्यो भनेको, त्यो कुरा मैले बुझेँ। त्यसपछि उसले के गरेछ भने अभियन्ताको कुरा ल्यायो क्या, सुरुमा मैले आपत्ति जनाएँ नि त। अनि मैले भने भाइ अभियन्ताहरू चाहिँ के भन्छ छ्यास्सै एकातिर जाने एउटा केस हातले 2-4 लाख खल्तीमा हाल्ने, अर्कातिर 2-4 लाख हाल्ने, केस फर्केर काहीँ पनि नहेर्ने, यता ठगी धन्दा हामीले गर्नु हुँदैन। हामीले काम गरेपछि एउटा काम सुरु गरेपछि त्यसलाई निष्कर्षमा निचोडमा पुर्याउनुपर्छ भन्दै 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 गएको काटकुट गरेर चाहिँ 2-4 लाख हाल्यो भनेर बनाइदिएछ। त्यसमा कुनै कुरा पनि सत्य छैन, एउटा कुरा छ। अर्को मलाई अब हेर्नुहोस् त, अलि आरोपै लगाएपछि अलिक ठुलै हिरा चोरेको आरोप लाउनु, मोती चोरेको आरोप लाउनु, अब कुखुरा चोरेको हेर्नुहोस्, अब यस्तो पनि हुन्छ। त्यो मान्छे बुझ्दै जाँदाखेरि त्यो मान्छे फेरि चितवन रहेछ अरे भन्ने हल्ला आएको छ है, माफ गर्नुहोस् मैले कसैको मानहानि गर्न खोजेको होइन। त्यो मान्छेको कहानी मलाई यसो सोचेँ क्या, अब के रहेछ भन्दाखेरि चाहिँ उसको घरमा तपाईँको चाहिँ अब बिहा गर्यो, बिहा गरेपछि उसको तपाईँको चाहिँ अहिले त्यो मान्छे विदेशमा कता छ अरे है। अब बिहे गरेपछि त बुढी हुन्छ नि त, बच्चा हुन्छ, अब कुखुरा त ल्याएर खुवाउनु पऱ्यो नि त, सुत्केरीलाई त कुखुरा ल्याएर खुवाउनुपर्छ, पैसा भाले किन्नु पनि पैसा छैन। हेर्नुहोस् है, अब के गर्ने भने चाहिँ रात परेपछि उहाँ यस्तो हेरेको हरिबहादुर रामबहादुर समथिङ कसैको घरमा अब पोथी ओथारोमा बसिरहेको छ हेर्नुहोस् है, अब के अरे सुत्केरो कुखुरो रहेछ हेर्नुहोस्। अब छैन यसो गरेर च्याप्प कुखुरा समातेर ल्याएको मान्छेले लखेर रोइ कराई गर्दै आउँदा तपाईँको चाहिँ बाल बाल बाँचेर चाहिँ उसले घरमा कुखुरा ल्याएर बुढीलाई खुवायो। कहाँबाट ल्याएको भने यो त मैले भाले ल्याएर खुवाएको भन्यो। भोलिपल्ट उसलाई पुलिसले लगेर थुनेपछि 3-4 दिनसम्म हातपात गरेपछि पुलिसले 2-4 दिन राखेर छोडिदिएपछि मेन्टली उसको खुस्केछ हेर्नुहोस्। यसो अहिले सम्झिँदाखेरि त एउटा कथा छ नि, बस कुरो के त भन्दा कति वर्ष अगाडि भने जस्तै 5-7 वर्ष अगाडिको कुरो भनेर चाहिँ अनि घटना मेरो अनुहार देखेपछि ओहो अब युवराज सफलको नामले यति यसै भाइरल हो नि, आफ्नो कहानीमा मेरो नाम हालिदिएर चाहिँ अनि मेरो फोटो हालिदिएर चाहिँ प्रचार गर्दैछन् हेर्नुहोस्। त्यो कुखुरा चोरहरूले तपाईँको त्यस्तो गरे। त्यसले गर्दाखेरि म माथि जुन जुन आरोप आएको छ, म सिधा मान्छे हो होइन, कोही एउटा परिचालन प्रमाणसहित भन्नु पऱ्यो नि त। म देश छोड्छु भनेको छु नि, ऊ गृहमन्त्री हुँदाखेरि मैले भने होइन, तिमीलाई कठालो समाएर तिमीलाई घोक्रेर निकाल्छु भन्दाखेरि पनि मलाई पुलिसले पक्रिन सकेन। अनि अब यत्रो हुँदा हुँदाखेरि पनि उहाँले छानबिन गर्न सक्नु भएन नि त। त्यसले गर्दाखेरि चाहिँ युवराज सफलमाथि लागेका जति पनि आरोप छन् ती आरोपहरू केवल आरोप मात्रै हुन्। उहाँ
अस्तिको रिटको विषयमा कुरा गरौँ न, त्यो तपाईँ महाधिवक्ताको तपाईँ निर्णय खारिज जस्तै खालको भनौँ न कानुनी भाषामा।
हजुर
अनि संविधानमा त महाधिवक्ताको त मुद्दा चलाउने नचलाउने अन्तिम अधिकार भन्ने छ होइन।
त्यस्तो छ।
अनि त्यो विषयमा अदालतले एउटा नजिर पनि पहिला भइसकेको छ, त्यो विषयमा के भन्नु?
हजुर हजुर। अब के छ भने सर्वोच्च अदालत भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो न्यायिक निकाय हो होइन। मान्छे हरेक ठाउँबाट हारेपछि अन्ततः सर्वोच्चमा जान्छ, सर्वोच्च पनि हार्यो भने पुनरावलोकन गर्ने कुराहरू पनि हुन्छन्। तथापि तपाईँको संवैधानिक इजलास बाहेकको अरू फैसला चाहिँ उल्टिन सक्ने सम्भावना पनि हुन्छ। यही विषयमा महाधिवक्ताले पनि के हो भने जुन व्यक्तिले कसुर गरेको देखिएन अनि उसलाई त्यत्तिकै कसैले फसाउनको लागि मात्रै आरोप लगाएको रहेछ भने चाहिँ तथ्य कारण प्रमाणका आधारमा उसले चाहिँ तपाईँको अब क्लिन चिट दिन सक्ने, सफाइ दिने अवस्था हो। अब हेर्दाखेरि चोरले चोरेको हो भनिसक्यो, अनि मोबाइल चोर्या हो, फोन गरेको छैन। अर्को कुरा नगर्नु, यो नजिरलाई मान्दाखेरि के हो भने एकजना मान्छेले तपाईँको चाहिँ बाउबिहा गरेछ, हेर्नुहोस्, पुलिसले लगेर थुन्यो, ए भाइ तैँले बाउबिहा गरे होइन भनेको, अब के भन्ने भयो, ए अनि सर तँ जेल जानुपर्छ भन्यो। अनि किन जेल जाने भन्दा तैँले बाउबिहा गरे होइन भन्यो। ए सर कहाँ जेल जानुपर्छ, रवि लामिछाने त जेल जानु परेन यहाँ भन्छ, किन भनेको? अनि उसले त अनि पासपोर्ट बनाएको, उसले प्रयोग गरेको छैन अरे। अनि उसले के भन्छ, ए तेरिका सर के कुरा गर्नुभयो, मैले बिहा पो गरेँ त बाउबिहा, सुगाएर त मैले मनाएकै छैन नि, म सुतेको छैन उसो भनेपछि उम्किने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँको बनाएको प्रमाण पनि छ, दुरुपयोग पनि भएको छ। त्यही भएर यो सम्बन्धी चाहिँ तपाईँको हजुरले अघि नजिरको कुरा पनि गर्नुभयो, त्यो नजिरको आधारमा हेर्दाखेरि यस्ता दुईवटा मुद्दाहरूको चाहिँ नजिर बनिसकेको अवस्था छ। त्यही भएर अब उहाँलाई मैले धेरै भनेको छैन, फेरि सर्वोच्चसँग सेटिङ मिलाएछ अनि यसले घोषणा गरेर चाहिँ नभन्नु, तर फैसलै के हो आउँदैछ भने तपाईँको त त्यो पहिला पनि फैसला आइसकेको हो क्या पूर्णपाठमा। राजधानी ऐन 2024 र 76 बमोजिम निरूपण हुनुपर्ने देखिएकोले अहिले केही पनि बोलिराख्नु परेन भने हो नि त। अब सरकारले खुट्टा कमायो नि त, अनुसन्धान गर्न पुलिसले खुट्टा कमायो। त्यही भएर अब उहाँलाई चाहिँ अब दुईवटा जति यो चैतभरिमा या पैसाको पहिलो हप्ताभित्रमा अब उहाँ सरकारी दाल भात खानालाई उहाँ जानुहुन्छ
चुनाव अगाडि फैसला हुन्छ, चुनाव अगाडि आदेश, उहाँको उम्मेदवारी कायम रहने
होइन, आदेश हुने सम्भावना छ।
जस्तो चितवनको मुख्य निर्वाचन अधिकृतको कार्यालयले त तीनवटा मुद्दामा चाहिँ तीनवटा उजुरीमा चाहिँ प्रमाण पुगेन भनेर खारेज गरिदिइसक्यो त,
भन्ने कुरा आयो नि त,
होइन, त्यो कानुन नपढ्ने मान्छे, अध्ययन नगर्ने मान्छे, हकचमा हुन त यसलाई अन्यथा नलिनु होला है, यसलाई सिध्याउनु पऱ्यो भन्ने अध्ययन नगर्ने उहाँहरूको रिट चाहिँ के अरे निवेदन गुनासो खारेज गरेछ।
उम्मेदवार कायम रहने भने
मेरो चाहिँ सदर गरेर निर्वाचन आयोग पुगेको छ। इमेलबाट मैले पठाएको थिएँ। अब म सर्वोच्चमा लड्ने मान्छे, तपाईँलाई मैले आज झुट बोलेको छैन होइन। यहाँ कोही सुरक्षाकर्मीहरू आएका छन् भने पनि म के हुन्छ त्यो म भोग्न तयार छु। मैले फोन गरेर के भनिदिएँ हो भने, अनि सुरुमा के कुरा लाग्यो भने होइन तपाईँ चितवनको मान्छे पनि होइन, तपाईँको मतदाता नामले नाम पनि छैन भनेर चाहिँ मेरो निवेदन चाहिँ दर्ता नगर्ने षड्यन्त्र सुरु भएको छ। मैले फोन गरेर के भने भने ठिक छ के दर्ता गर्नुहोस्, मिल्दैन दरपिट गर्नुहोस्, त्यत्तिकै छोड्नुभयो भने तपाईँ राजीनामा दिएर जानुहोस् भनेर मैले धम्की दिएको होला। मलाई कानुनको परिपालना गर्दाखेरि धम्की दिन त मेरो लागि सामान्य कुरा होइन। 5000 मारेका त यहाँ प्रधानमन्त्री हजुर जय नेपाल भन्नु परेको छ, मैले त लामखुट्टे झिँगा पनि मारेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा तपाईँको चाहिँ त्यहाँ कुरा राखेको छ र अहिले रवि लामिछानेलाई 7 दिनको स्पष्टीकरण पत्र अब उहाँले लेख्दै हुनुहुन्छ।
दिइसक्नुभयो।
पेज किलाहरू मसँग छ, खुस्काइन्छ। मैले 3, 6 र 9 महिनाको मैले उहाँलाई चाहिँ टाइम दिएको छु। यो सत्य कुरा हो, मसँग छ त्यो। अब कुन चाहिँले भनेछ र गठबन्धनले सल्लाह गरेर त्यो मान्छे एकजना ज्ञानेन्द्र आरण भन्ने हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ कानुन व्यवसायी पनि हो। फेरि सत्य कुरा के हो भने उहाँका मान्छे चाहिँ मारिएका हुन् है, मैले यसलाई चाहिँ व्यङ्ग्य गरेर नभन्नु होला प्लिज, तर उहाँको मान्छे मारिया हो। अब उहाँले मुद्दा हाल्नुभयो, युवराज सफलले सरकारै ढालिदिन्छ भने चाहिँ अगाडि गएर उहाँले हाल्नुभयो। अब उहाँहरूले ठेगान लाउनु भने लगाइहाल्नुभयो, कोही माइकालालले लाएन भने युवराज सफलको पालो आउँछ। हिरोको रोल पछि भन्ने एउटा उखान छ नि, भनाइ छ नि, अब युवराज सफलको पालो आउँदैछ।
भनेपछि तपाईँले प्रधानमन्त्री विरुद्ध पनि मुद्दा गर्नुहुन्छ।
सुन, रविलाई तपाईँले के आधारमा प्रचण्डको झोले भन्नुभयो त नि?
ए उहाँ ए बाबा 6-8 महिना 1-2 वर्ष अगाडि एउटा भिडियो हेर्नु त पुरा गुणगान गाउनु भएको छ। अनि अहिले तपाईँको नागरिकताको पासपोर्ट काट्न तपाईँले सौदाबाजी गर्नुभयो नि त, विश्वासको मत दिनुभयो, अनि फोटो खिचा खिचै हुनुहुन्छ पुरै 2 दिन देखिने गरी एक दुईचोटि रातभरिको पनि दिउँसभरि कति हो कति हो।
जस्तो उहाँले के अरे रविजीले त हाम्रो ऋषि राईको पनि बडो गुणगान गाउनुभएको थियो, पछि फेरि 12 भएमा ल्याएर जोडिदिनु भयो, यो चाहिँ के हो त?
ठुल्दाई भएपछि भाइहरूलाई जे पनि भन्न पाइहाल्यो नि। पहिला ठुल्दाईको छानबिन हुनुपर्छ, ठुल्दाईको बारेमा क्लियर भएपछि अरू 12 भाइको कुरा सुन्नु होला। अब
युवराजजी, तपाईँ चितवनमा सार्वजनिक रूपमा हिँड्नुहुन्छ, बजारतिर डुल्नुहुन्छ, के छ, कति दिन घुम्नुहुन्छ चितवन? सौरा जानु त होइन होला।
तपाईँ चितवन किन आउनुभयो? त्यही प्रश्नमा, रामकान्तजीको प्रश्नमा तपाईँ चितवन आउनुको कारण चाहिँ के हो?
एक नम्बरमा के हो भने युवराज सफल कोहीसँग जोरी खोज्नको लागि चितवन आएको होइन। दुई चारजना मान्छेले भाइरल हुनलाई उटपटाङ गरे भन्दैमा सबै चाहिँ तपाईँको चाहिँ मान्छे मेरा विरोधी रहेछन् भन्दैन, उहाँहरू पनि मेरो विरोधी होइन, होइन। उहाँहरूको घर कता हो ठेगाना थाहा छ भने बरु ठिक छ, चिसो चिया होइन फलफुल लिएर उहाँहरूलाई म भेट्न चाहन्छु, उहाँहरूलाई म एकदम सम्मान गर्छु। अब अहिले अब रात परिसक्यो होइन, अहिले कहीँ घुम्ने सोर्ने कार्यक्रम पनि छैन, तर यहाँ एउटा कम्तीमा यहाँका पत्रकारहरू हुनुहुन्छ। अब काठमाडौँमा बसेर तपाईँको चाहिँ बसिएको छ, यहाँ पत्रकार मित्रहरूसँग एउटा चाहिँ साक्षात्कार गरौँ भन्ने हिसाबले चाहिँ म आएको हुँ। घुम्ने जाने यताउता गर्ने प्लान छैन। कुनै बेलामा चितवनको प्रत्येक चोक चोकमा गएर मैले आफ्नो भाषणहरू मन्तव्यहरू मैले दिन सक्छु होइन।
चुनाव अगाडि नै दिनुहुन्छ कि के हुन्छ?
अहिले म चुनावमा उठेकै छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भने यो चितवन जिल्लाको जसलाई माया छ, जो चितवनमा बस्छ नि उहाँलाई माया छ र कुनै अमेरिकी नागरिक तीमाथि टुरिस्ट भन्ने शब्द त विदेशबाट आएकै साथीहरू फेरि विचार गर्नु होला, टुरिस्ट वर्ड यो नेपालमा आएको होइन। नेपालमा पर्यटक भन्छन्, टुरिस्ट उम्मेदवार भनेको इङ्ग्लिस हो क्या, थाहा छ नि तपाईँहरूलाई। त्यसले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ जसरी पनि हराउनुपर्छ। जो अमेरिकाको युरोपको एजेन्ट बनेर आएको छ, पार्टीको नाम उतैबाट ल्याउने, झन्डा युरोपतिरबाट ल्याउने, पार्टीको चिन्ह घन्टी ल्याउने, अनि क्रिस्चियनलाई चाहिँ त हेर्नुहोस् एउटा कुरा भ्रम नपर्नुहोस्, रवि लामिछाने भनेको क्रिस्चियनिटी गर्न हिँडेको मान्छे। हिजो त एउटा के हो त्यो हरिराम सीताराम लेखेको चाहिँ लाएर पुरा हिँडेको देखेँ मैले। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ नेपाली नागरिकता भएको भए सबै प्रक्रिया मिलाए ठिक छ, उहाँ प्रधानमन्त्री बन्नुपर्छ।
तर उहाँको भाग्यमा के लेखिदिएको छ त? छैटीको दिनमा त के लेखिदिएको छ, के लेखिदिएको छ नि? अब नेता गृहमन्त्री भनेर सुन्दा नसुन्दा के रे के रे के रे के रे मेरो गृहमन्त्री गयो रे भनेर चाहिँ एउटा हिँड्नु, कति दिनको गृहमन्त्री त 32 दिनको गृहमन्त्री
युवराजजी, जस्तो तपाईँले
तपाईँले यति भनिरहँदाखेरि मान्छेले त उनीहरूलाई भगवान् मान्छन् फेरि।
होइन। उहाँलाई भगवान् माने पनि आखिर भगवान् को हो, रामको हो, राक्षस रावणको हो भन्ने कुरो समयले बताउँछ।
ल भन्नु,
अहिले म भगवान् भने नि भगवान् कलियुगमा भगवान् हुँदैन, सबै मान्छे हुन्छन्। जो जसले भगवान् भन्छ नि ती भगवान्कै कारण उहाँको अन्त्य निश्चित छ। अब मलाई माया त लाग्छ घरिघरि, हेर्नुहोस् माया गरेर के गर्ने अब? त्यस्तै परे मेरो आफ्नै बाबालाई मैले गल्ती गरेर खाल्डोमा हालिदिन्छु म, गल्ती गर्नेलाई म कम्प्रोमाइज मैले गर्दिनँ। तर उहाँ सुध्रेको भयो भने चाहिँ अब त सक्यो। नागरिकताको केस लुकाउनको लागि खोज्दाखेरि उहाँको पासपोर्टसम्म केस आयो। यस्ता धेरै केस आएको छ साथीहरू।
त्यो पासपोर्टको एकचोटि क्लियर भनिदिनु न, तपाईँले त्यो निसाको कुरा गर्नुभएको थियो, ठ्याक्कै के हो त्यो?
होइन, मैले त्यही विषयमा सोधेँ। तपाईँ रविलाई तपाईँले अफ्ताब आलमसँग जोडेर होइन, अफ्ताब आलमले तपाईँको जिउँदै मान्छे जलाएको छ, त्योसँग जोडेर तपाईँ रविको केसलाई तपाईँले रिटमा हाल्नु भएको छ, त्यसको के छ तालमेल के छ?
एउटा कुरा तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, संविधान तपाईँले पनि पढ्नुपर्छ, बुझ्नुभयो नि?
मैले पढेको पढेर भनेको छु, पढेर म अधिवक्ता पनि हो, त्यही भएर म क्वेसन सोधेको।
संविधानमा त हो, पढ्नु भएको हो भने तपाईँले क्वेसन गर्नुहुन्थ्यो। ठिक छ, अधिवक्ता तपाईँ हुनुहुन्छ, फेरि म अधिवक्ता होइन है, फेरि मिडियाले अधिवक्ताको मलाई चाहिँ त्यो सम्मान गरिसके हेर्नुहोस्, तर म अधिवक्ता होइन, मलाई त्यो झुटको खेती गर्नु पनि छैन।
हजुर हजुर।
अहिले होइन भने अहिले भरे फेरि अधिवक्ता भने लेखिदिने बेर छैन। त्यसले गर्दाखेरि म के भन्छु भने होला अफ्ताब आलमले मारेको मान्छे जगन्ने तरिकाले होइन, हजुरले भने जस्तो इँटा भट्टामा जलाएको मान्छे जलाएको त्यो केस कुन क्याटेगोरी भन्दा फौजदारी कसुर हो। पासपोर्टको कसुर पनि फौजदारीमा पऱ्यो। एउटा पासपोर्ट लिएको खस्स गएर पासपोर्ट लिएर चाहिँ उडेको, अर्को मान्छे जलाएको, घटना फरक फरक प्रकृतिका भए पनि केस चाहिँ एउटैमा पऱ्यो। त्यो भयो।
तपाईँको रवि लामिछानेसँग भेट चाहिँ कति वर्ष अगाडि भएको थियो, कति समयसम्म भयो, अहिलेसम्म भेट्नु भएकै छैन,
कहाँबाट भेट्नु, भेटेकै छैन। होइन, निर्वाचन आयोगमा अस्ति तपाईँको चाहिँ सायद यो जुन दल दर्ता गर्ने बेला थियो नि अस्ति भर्खरै, म त्यहाँ उहाँको पार्टी चाहिँ यो किन कोल्याप्स नगर्ने भनेर म जाँदाखेरि उहाँ चाहिँ फुरुर झरेर चाहिँ निहुरेर चाहिँ हिँड्नु, म त ठाडो छिटो यसरी हेरिरहेको थिएँ। यस्तो अवस्था छ हेर्नुहोस्। तर बोलचाल पनि भएन, उहाँले देख्नुभयो कि देख्नु भएन?
टेलिफोन सम्पर्क पनि भएको छैन अहिलेसम्म।
छैन छैन।
युवराजजी, तपाईँले क्रिस्चियन मिसनरीको आरोप लगाउनु भयो, विदेशी एजेन्टको आरोप लगाउनु भयो, निकै सङ्गीन आरोपहरू लगाउनु भएको छ। रविजीले तपाईँको विरुद्धमा यो कानुनी उपचार लिनुभयो भने तपाईँ सप्रमाण उपस्थित हुन सक्नुहुन्छ? यो त एकदम सङ्गीन आरोप हो नि।
ए म यहाँ बोलाउन त, रविजी कहाँ हुनुहुन्छ? फोन हान्नुहोस् त एकचोटि, यहीँ बोलाउनु त ल, अहिले डिबेट गर्छु म।
होइन, यो तपाईँले यति सङ्गीन आरोप लगाउनु भएको छ नि, यसको आधार चाहिँ के हो?
सङ्गीन होइन पुष्ट।
तथ्यगत देखाउन सक्नुहुन्छ?
ए बाबा होइन, हेर्नुहोस् युक्रेनका जेलेन्स्की र रविको हुलिया हेर्नुहोस् त, तिनको दारी तिनको स्टाइल त्यस्तै छ।
के छ प्रमाण, के छ? हुलियाको आधारमा मान्छेलाई कम्पेयर गर्नु त पाइएन नि। तपाईँसँग प्रमाण चाहिँ के छ त्यो देखाउन सक्नुहुन्छ अहिले कि पछि देखाउनुहुन्छ?
होइन होइन होइन, अदालतमा मुद्दा पऱ्यो भने पेस गरौँ ल, अहिले यति भनिदिएँ मैले ल।
खुला बहस गर्न सक्नुहुन्छ रविसँग?
ए बोलाउनु न त, अहिले दम छ त, यहीँ बोलाउनु त ल, अहिले फोन हान्नु त ल, डाइरेक्ट एकचोटि के भन्नुहुँदो रहेछ।
यो भिडियो हेरेपछि उहाँ सायद तयार हुनु होला, त्यो अब हामीले बोलाउने काम त भएन होइन।
होइन, उहाँ सक्नुहुन्न, उहाँले अहिलेसम्म कुनै अन्तर्वार्तामा त्यति धेरै दिए पनि छैन, कार्यक्रममा यसो स्टन्टबाजी गर्नुहुन्छ होइन भने उहाँले त्यो अहिलेसम्म कोही मिडियामा बोल्दा पनि बोल्नुहुन्न। यसो अहिले चुनाव परेर अब बाटो खन्न उहाँ हिँडिसक्नुभयो। अब हेर्नुहोस्, त्योभन्दा अगाडि बाटो उभा थियो, पाइप यसो जोडिदिने, पानी झारिदिने, रविले पानी झाऱ्यो भन्ने, अनि ढुङ्गासँग यसो त्यो रविले गाडी कुदायो भन्ने स्टन्टबाजी गर्ने। तर तपाईँको चाहिँ जनताले के बुझ्नुपर्छ भने मलाई कसैको विरोध गरेर पाउने त मैले केही होइन, तर रवि दाईलाई तपाईँको चाहिँ संविधानले उहाँलाई अहिलेसम्म पनि वैशाख 15 अगाडि पछि मात्रै नेपाली नागरिक भनेर चिन्ने हुनाले उहाँले उम्मेदवारी अब चाहिँ अब गयो। अब त है एउटा कुरा मैले भन्दाखेरि बिर्सेछु, सोडिम वाग्ले पनि तपाईँको चाहिँ पासपोर्ट प्रकरणमा रवि दाई चाहिँ अब जेलमा जाने भएपछि त्यो पार्टीको नेतृत्व गर्ने गरी चाहिँ सोडिम वाग्लेलाई ल्याएको भन्ने सूचना मैले पाएको छु।
अनि युवराज, एउटा अब अन्तिम अन्तिम होला, तपाईँ अधिवक्ता पनि होइन भन्नुभयो, अरू तपाईँको पेसा व्यवसाय आमदानी भनेको तपाईँको अब कोट लाएर हिँड्नु भएको छ, कोटको आइरन पनि गर्नै पर्यो, टोपी पनि लाउनु, सुन्नु पहिला प्रश्न सुन्नुहोस् न, 5 वर्ष भयो भने लाउने बेला त आइरन त लाउनु पर्यो नि त्यही होइन।
यो त 5 वर्ष भयो, यो कोट किनेको 5 वर्ष, 5 वर्ष भयो, अहिलेसम्म आइरन लगाएको छैन मैले। यसो हेर्नुहोस्, आइरन लगाएको भए गतिलो हुँदैन थियो।
आइरन ल ठिक छ, तर होइन प्रश्न पहिला पुरा सुनिदिनु गर्नुभयो भने राम्रो हुन्थ्यो
सफा छ त। सामान्य खर्च पनि तपाईँको
ओके ठिक छ, ओके होइन ठिक छ, होइन ठिक छ, होइन ठिक छ, ठिक होइन पर्छ, त्यही भएर सुनिरहेको छु, सोध्नु।
होइन। प्रश्न चाहिँ सुन्नुहोस् न, हामी पनि 18-20 वर्ष काम गरिरहेको तपाईँलाई प्रश्न सोधिरहेको छौँ, बुझ्नु प्रश्न चाहिँ सोध्नुपर्छ क्या, बुझ्नुभयो। तपाईँ अधिवक्ता पनि होइन, अरू कुनै पेसा व्यवसाय छ तपाईँको, मुद्दा हाल्दा हाल्दा तपाईँको वर्षौँ बित्ने जस्तो देखिन्छ, दाल भात कसरी खानुहुन्छ त्यो भनिदिनुहोस्।
अब दाल भात पहिला दाल पकाउने अनि भात पकाउने, थालमा हालेर खाने।
होइन सिरियसली भनेको तपाईँको आमदानी के हो भनेर सोधे।
होइन होइन होइन, त्यो तपाईँले मलाई सिकाउनु पर्दैन। मैले तपाईँको के हो भने म एउटा तपाईँको चाहिँ यो कम्पनीहरू दर्ताहरू गर्ने, रिन्यूहरू गर्ने, सङ्घ संस्थाहरू एनजिओहरू हुन्छ नि, कोही नजानेका हुन्छ नि त, कानुन प्रक्रिया पुर्याएर अख्तियारी दिएर गर्नलाई हुन्छ नि त, फेरि बिचौलिया भनिदिनु होला। फेरि अलिक कन्सल्टेन्सी नभए पनि व्यक्तिगत रूपमा पनि अनुभव छ भने उसले एउटा फर्म खोलेर गर्न सक्छ होइन, नभएदेखि फर्म नखोली पनि उसले आफ्नो सिप गर्न सक्छ।
कन्सल्टेन्सी छ तपाईँको?
त्यो लेखापढी भनेर फेरि लाइसेन्स खै भन्नु होला फेरि।
लेखापढी व्यवसायी।
अब यहाँ वकिलै होइन, वकिल बनाइदिइसकेँ। अब वरिष्ठ वकिलहरूलाई पनि मैले ट्युसन पढाए जस्तो गर्छु म, यो कुरा यसरी भन्नु भनिदिन्छु, तर म वकिल होइन है, झुट बोल्न हुँदैन। कम्पनी दर्ता गर्ने, सङ्घ संस्था दर्ता गर्ने, रिन्यू गर्ने, अडिटहरू सम्बन्धी यस्तै झिना मसिना कामहरू गर्छु।
भनेपछि तपाईँ ट्युसन क्लास पनि सुरु गर्नुहुन्छ?
त्योभन्दा बढी चाहिँ अब ऋण पनि छ। हेर्नुहोस्, म त झुट बोल्दिनँ, 66 सालदेखि म काठमाडौँमा छु, मेरो घरमा गएर हेर्दा हुन्छ होइन। म त्यस्तो चाहिँ ठुलो चाहिँ रविजी जस्तो हाइफाई गर्ने मान्छे होइन, म एउटा भुइँबाट उठेको भुइँ मान्छे हो। अब अहिले त हिरो भइस् रे, सेलिब्रेटी भइस् रे, मलाई थाहा छैन के हो भाइ, तर म एउटा चाहिँ न्यायको पक्षमा हिँड्ने मान्छे हो। अब तपाईँले एउटा इम्पोर्टेन्ट कुरा सुन्नुभयो, मेरो सोध्नुभयो, मेरो कामै त्यही हो। अहिले त त्यो कम्पनीको दर्ता गर्नु पनि अहिले भ्याइँदैन हेर्नुहोस्,
भनेपछि यहाँ तपाईँले सामाजिक सञ्जालमा तपाईँको टोलीहरू बिक्छ। अब त्यो सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ, युट्युब लगायत फेसबुकहरू, उहाँहरूले चाहिँ तपाईँलाई इन्टरभ्यू दिए बापत के गर्नुहुन्छ त्यो लिनु चाहिँ के हो?
अहिलेसम्म गर्नुभएकै छैन। तर त्यसरी मैले अपेक्षा गर्दिनँ।
तपाईँ व्यक्तिगत पारदर्शिता कतिको छ त्यो चाहिँ सोध्नु खोजेको सिधै।
तपाईँलाई सोध्नु
पारदर्शिता छ मेरो,
खोजेको चाहिँ अब हिँड्दा डुल्दा यत्रो टिम छ तपाईँको, आउनु पऱ्यो, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, बाँच्न त पऱ्यो नि।
हाम्रै आइराख्नु भएको छ, कसरी आइराख्नु भएको छ?
यसका लागि तपाईँको खास आम्दानीको स्रोत के हो भन्न खोजेको कि हामीले?
होइन हामीले केही पनि छैन, हामी आफ्नै खल्तीबाट निकालेर ऋण गर्ने हाल्ने। जस्तै अहिले हामी काठमाडौँबाट आयौँ नि, कति खर्च लाग्यो होला?
भनेपछि मुद्दा हाल्दा हाल्दै तपाईँको ऋण चाहिँ धेरै बढिरहेछ हो।
होइन, मुद्दा हाल्ने यस्तो एउटा कुरो, युवराज सफलले अहिलेसम्म मलाई एउटा यति घर चाहियो, यति जग्गा चाहियो, अंश चाहियो, अथवा व्यक्तिगत स्वार्थको मुद्दा आजको दिनसम्म मैले एउटा पनि हालेको होइन। राष्ट्रियताको लागि मैले मुद्दा हालेको हो। अब यो कुरा सुनेर कसैले मलाई केही भन्छन्, पत्याउँछ पत्याउँदैन मलाई थाहा छैन। मुद्दा हाल्दाखेरि समेत 5000 धरोटी पनि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीले चाहिँ उहाँ तिर्दिनु भयो। चिया खर्च धरी उहाँले बेहोर्नु भएको। त्यस्तै अब 35, 40, 45 हजार जति चाहिँ मेरो अब यताउता हिँड्दाखेरि खर्च भयो होला, होइन भने हामी त्यसरी
भनेपछि सुरेन्द्र चाहिँ पान उसले चाहिँ भण्डारीले चाहिँ तपाईँको खर्च बेहोर्नुहुन्छ भन्न खोज्नु भयो।
भण्डारी होइन, त्यहाँ अदालतमा धरौटी राखेको चाहिँ के का मेरो किन खर्च बेहोर्ने, मेरो मैले बेहोर्ने कुरा हो होइन। तर त्यो अदालतको धरी खर्च धरी चाहिँ धरौटी रकम चाहिँ उहाँले बेहोर्नु भएको छ
युवराज चाहिँ तपाईँ रवि लामिछानेलाई हराउनलाई केही न केही भए पनि योगदान पुग्छ भनेर चितवन आउनु भएको आज।
होइन। उहाँ ए बाबा के कुरा गर्नुभयो तपाईँहरूले? मैले भन्ने गरेको छु, रवि लामिछाने लड्नुहुन्छ, कहाँ लड्नुहुन्छ भन्दा बाथरुममा लड्नुहुन्छ। त्यसपछि अर्को बाटोमा हिँड्दा केरा बोक्रा चिप्लेर डङडङ्ग लड्नुहुन्छ, उत्तानो पर्नुहुन्छ कि कसरी लड्नु त धेरै ऊ पनि मानहानि लाग्ला फेरि मलाई। त्यसपछि राति सुत्ने बेला डङडङ्ग लड्नुहुन्छ, आनन्दले लड्नुहुन्छ यसरी। बिहान उठ्नु कहाँ हुन्छ, बिहानै 6-7 बजे उठ्नुहुन्छ ओछ्यानबाट, टोइलेटमा आफै लड्यो भने बाथरुमबाट हुँदा राम्रो, आफै नभए बुढीलाई बोलाउनु पर्ला, अरू मान्छेले बोलाउनु पर्ला। केरा बोक्रा चिप्लेर अब खाल्डामा पर्नु भने त उहाँलाई दुई चारजनाले उठाउनु पर्छ, त्यो बाहेक उहाँ उठ्ने सम्भावना छैन। यो मान्छे उम्मेदवारै बन्न आएको छ, त्यस्ता मान्छे क्वेसन गर्ने। उहाँको मतदाता नामावली अहिले कहाँ छ ल भन्नुहोस् त? उहाँको मतदाता नामावली नै छैन, जसको मतदाता नामावली नै छैन अनि त्यो व्यक्ति चुनावमा उठ्छ, जो उठ्दै उठ्दैन त्योसँग त लड्छ भनेर मेरो बदनाम गर्ने। मलाई त्यस्तो मान्छेसँग जोड्ने तपाईँहरूले कहाँ युवराज सफल, कहाँ रवि लामिछाने?
तपाईँ आफै जोडिनु भयो नि रविको विपक्षमा त होइन, हामीले जोडेकै होइन,
अनि कानुनको लागि लड्दा लड्दै जोड्दै अब के गर्ने?
अब धेरै मान्छेहरूको क्यामेराको अगाडि बोल्दा बोल्दा नेता बन्ने रहर पनि लाग्छ।
कसलाई होइन, कसलाई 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 नेता बन्न लाग्यो?
4-5 वर्ष पछाडि तपाईँ फेरि नेता होइन, धेरै मान्छेहरूलाई
धेरैलाई लाग्यो।
ए अँ,
क्यामेराको अगाडि बोल्दै देख्दै गर्दा बोल्दै गर्दा त 5 वर्ष पछाडि म पनि सांसद हुन पाए हुन्थ्यो, मन्त्री बन्न पाए हुन्थ्यो भन्ने रहर जाग्छ होला नि त होइन? तपाईँलाई त्यो 5 वर्ष पछाडि त्यो के हुन्छ?
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको कुरा एकदम सही गर्नुभयो।
तपाईँले त वामदेवलाई पनि कारवाही गरे मान्छे फेरि।
तपाईँको क्वेसनमा दम छ, तपाईँलाई चाहिँ अब नमस्कार पनि गरेँ मैले, नमस्कार गरेँ मैले, गरिसकेँ तपाईँलाई, मलाई गर्नु पर्दैन नमस्कार खाने हैसियत मैले बनाएको होइन।
तपाईँलाई शुभकामना दिनु पऱ्यो।
कुरा के हो भने युवराज सफल 2054 सालदेखि राजनीतिमा लागेको मान्छे हो, हेर्नुहोस् है। 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टीको, होइन त्यो उमेर नसोध्नुहोस्, अरू केटीको उमेर नसोध्नु भन्छन् होइन, केटाको तलब नसोध्नु रे, अब मेरो त्यो दुइटै नसोध्नुहोस्, उमेर पनि छैन तलब पनि छैन होइन।
कति सालै हो तपाईँ?
तर तपाईँले भनेको उत्तरतिर त फर्किनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ म 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टी खोलेर म अध्यक्ष भएको, 70 सालमा चुनाव बहिष्कारमा लागेको, 74मा ओली प्रचण्ड देउवाको कन्सर्टमा गोली लाग्न सक्छ भनेर तपाईँको चाहिँ इसारा गरेर मैले चाहिँ ऋषि धमलाको चाहिँ रिपोर्टर्स क्लबमा अभिव्यक्ति दिएपछि प्रचण्ड बादलले नमस्कार गरेर मलाई चाहिँ माओवादी पार्टीमा 10 वर्षपछि फेरि म फर्केँ, पूर्व माओवादी थिएँ म। अनि त्यहाँ पनि नेकपा असन्तुष्ट समूह समानान्तर बनाउँदै बनाउँदै वामदेवजीलाई समेत उत्तानो पारिदिएर चाहिँ अहिले म तपाईँको समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता छु। 70 सालमा वैद्यलाई
तपाईँले चाहिँ एक्लै कारवाही गरिदिनु भयो र वामदेव गौतमले कुनै बेला,
होइन, त्यहाँ हाम्रो चाहिँ 5वटा पार्टीले गरे हो, एक्लै त नभनौँ होइन।
तर एक्लै एक्लै पाँचवटा पार्टीको एक एकजना अध्यक्षले मात्रै गरे भन्ने थियो नि, समाचार आएको भएर सोधेँ मैले, भेरिफाई गर्ने।
होइन, यस्तो हो, त्यो त यस्तो हो, पाँच पार्टीको संयन्त्रमा त पाँचै हुन्छन् होला नि त, पार्टीगत रूपमा त त्यो त बहुमत भयो नि त। त्यही भएर त तपाईँहरूले पनि छाप्नु न त युवराज सबैले फट्याङ गरेर भनिहाल्नुहुन्थ्यो तपाईँले।
अघिल्लो प्रश्नमा तपाईँ नेता बन्नैको लागि पनि यो अभियान सुरु गर्नु भएको छ?
होइन, अलरेडी म नेता हो, यति कुरा भन्छु म।
अहिले पनि नेता हो, चुनाव जित्ने गरेर नेता
समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता। यो कुकुरको खसीको टाउको झन्ड्याउने बाहिर भित्र कुकुरको मासु बेच्ने थलोमा युवराज सफल जान चाहँदैन। नेपालले तपाईँको चाहिँ राजा पनि भोगो, राष्ट्रपति प्रधानमन्त्री भोगो, अब किम जङ उन शैलीको चाहिँ शासकको चाहिँ मोडलको एउटा एकतन्त्रीय शासन नेपालमा चाहिन्छ। त्यसको पक्षमा चाहिँ युवराज सफल लाग्छ। 5-7 वर्षभित्रमा कम्तीमा पनि हामी एउटा निचोड हामी पुग्छौँ। नयाँ किम जङ उन चाहिँ अब नेपालमा जन्मिँदैछ।
अब टुङ्ग्याउने।
व्यक्तिगत प्रश्न गरौँ न, तपाईँ बिहे गर्नुभयो? एउटा इन्टरभ्यू हेरेको थिएँ, म बिहे गर्न लायक छैन भन्नुभएको छ, किन?
होइन, यो विषयमा चर्चा अर्को चर्चा हुन्छ यहाँ।
क्लियर भन्नु होइन, भन्नु पऱ्यो त्यो त क्लियर भन्नु, ठ्याक्कै भन्नु तपाईँले।
थोरै थोरै बस।
होइन
किन अयोग्य हुनु?
होइन होइन, अघि भन्दा पनि मेरो फुर्सद छैन भन्नुपर्ने। अब त्यहाँ कहाँ चिप्लियो, अब खलखल होइन, यस्तो हुन्छ, दिनमा 40वटा 50वटा इन्टरभ्यू दिनुपर्छ, रन्थन्नेर पुगेको थिएन, के भन्ने थाहा छैन।
केही अरू समस्या त होइन?
तर म देख्दाखेरि हेर्दाखेरि कोही केटीले ओहो I love you भन्ने टाइपको हुन्छ नि, त्यस्तो मसँग त्यो हेबिट पनि छैन। अर्को मलाई फुर्सद पनि छैन। बिहे भनेर बिहेमा गएँ, बेहुलो भइहाल्छ, ए भाइ यता आइज भन्यो भने त्यता गयो भने यता बिहे भाँडिँदैन। त्यही भएर फुर्सद नभएर पनि मैले त्यो काम नगरेको।